Hello and नमस्ते to everyone guys. So guys, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। र गाइस, आजको ब्लगको टपिक चाहिँ ब्याग प्याकिङ भइरहेको छ र यो ब्याग प्याकिङ चाहिँ नर्मल ब्याग प्याकिङ होइन, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ ब्याग प्याकिङ हुन गइरहेको छ। र यो चाहिँ किन इन्ट्रेस्टिङ भयो भन्दा चाहिँ यो चाहिँ हाम्रो पिकनिकको ब्याग प्याकिङ हो र आज स्याटरडे अनि भोलि सन्डे चाहिँ हाम्रो चाहिँ पिकनिक छ अनि हामी चाहिँ पिकनिकमा एकदमै मजा आएछ र अब खानेकुराहरू चाहिँ चाहियो नि, र त्यसैको लागि चाहिँ म चाहिँ ब्याग प्याकिङ गर्न गइरहेको छु। यो भिडियोमा त्यही गर्नको लागि आइरहेको छु। So guys, let's go for packing my bag. Guys, यो चाहिँ मेरो चाहिँ पिकनिकको ब्याग हो जुन चाहिँ मैले चाहिँ पिकनिकमा लिएर जान्छु र यो चाहिँ एकदमै क्युट छ र यो ब्यागलाई चाहिँ मैले पान्डा ब्याग भनेर चिन्छु। यो चाहिँ व्हाइट र ब्ल्याक कलरको चाहिँ छैन, यसको थोप्रामा मात्रै व्हाइट र ब्ल्याक कलर छ। र अब ढिलो नगरिकन चाहिँ हामी चाहिँ च्याच्चा ब्याग प्याक गरिहालौँ। सो हाम्रो फर्स्ट आइटम हुन गइरहेको छ अङ्कल चिप्स। अङ्कल चिप्स चाहिँ हाम्रो स्टेजमा आइदिइसकेको छ र अब यसलाई चाहिँ हामी चाहिँ ब्यागको भित्र घुसाउनेवाला छौँ है त। अङ्कल चिप्स अब यहाँ पछाडि के लेखेको म तपाईँलाई पढेर देखाउँछु। फ्यामिली मिली आफ्टर अ लङ टाइम uncle ने सुरु करी कोई रायम, दिदी ने अंकल चिप्स को प्याकेट खोला तो भैया को दिल बोला, भैया का दिल बोला आज मेरी स्वीट बहना मिलकर गए अंताक्षरी, गाए अंताक्षरी का फर्स्ट गाना, बोले मेरे lips I love uncle chips. यो चाहिँ एकदमै हाँसो लाग्ने छ, मेरो लागि चाहिँ हाँसो लाग्ने छैन, तपाईँहरूको लागि छ होला। So let's put it. Second item हुन गइरहेको छ सेन्टर फ्रुट। सेन्टर फ्रुट हाम्रो स्टेजमा आइदिनु भएकोमा धन्यवाद सेन्टर फ्रुट। सो सेन्टर फ्रुटमा चाहिँ यहाँ चाहिँ हल्का ड्रइङ बनाए मैले चाहिँ, यो कस्तो छ मलाई चाहिँ अहिले थाहा छैन, हल्का धेरै पछि खाएको त्यसैले चाहिँ थाहा छैन कस्तो छ होला। तर यो चाहिँ आज चाहिँ मैले ल्याएँ, कति पछि खाएको भनेर नर्मलभन्दा यही ल्याइदिएँ। सो यो चाहिँ हामीले चाहिँ यसको खोपडी अथवा काभित्र हाल्छौँ। सो सेकेन्ड खानेकुरा हुन गइरहेको छ हाजमोला, जुन चाहिँ हामीले चाहिँ पाचकको नामले चिन्छौँ। र यसमा चाहिँ तपाईँहरूले सोच्नुभयो एउटा मात्रै छ होला, तर यसमा चाहिँ चारवटा छ। तर चारवटा कसरी भयो भन्दा चाहिँ यो चाहिँ यत्रो यत्रो सानसानोमा चाहिँ सानसानो पिस अथवा चारवटा यत्रो गोलो सानसानो जस्तो नर्मल पाचक हुन्छ त्यस्तैमा सानसानो चारवटा छ यो भित्र। सो यो चाहिँ मैले अब फेरि हालौँ यसको टाउकोभित्र। अनि लास्ट आइटम हुन गइरहेको छ हाम्रो रसिलो। सो रसिलो पनि अब हालिहालौँ, तिनवटा छ। अनि गाइस, मैले चाहिँ यति नै ल्याएको किनभने गुरुआमाले चाहिँ हामीलाई एउटा मात्रै ल्याउनु भन्नुभएको थियो, तर मैले झनै थपिदिएँ। अनि मैले चाहिँ कोका कोलाहरू नै ल्याउने भनेको थिएँ, तर I don't like that, मलाई त्यस्तो मन पराउँदिनँ, त्यसले चाहिँ मैले कोका कोला लिएर जान्न। अनि यो आइटम पनि हुन गइरहेको छ लिप बाम। यसको बास्ना चाहिँ ग्रेप्सको नाममा चिनिन्छ होला कि के को कस्तो चिनिन्छ यो चाहिँ खै। अब यो नि यहीँ हालिदिउँ, ओए सरी, यो नि यहीँ हालिदिउँ। अब यहाँ नि चेन लगाइदिउँ अनि यहाँ नि खै राम्रोसँग लगाइने गाइस, यसले मलाई नटेरेको क्या, ल भयो लगाइदियो गाइस। सो यो चाहिँ अलमोस्ट ब्याग प्याकिङ भयो। अब चाहिँ हामी चाहिँ रेडी हुने, मैले चाहिँ तपाईँहरूलाई कपडा एसेसरिजहरू सबै देखाउँछु। So let's go. So guys, यो चाहिँ मेरो एसेसरिजहरू हुन् अनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले भनेको थिएँ नि पर्पल कलरको, ए सरी पर्पल कलरको फ्लावर खाले है हो, यस्तो छ। यो चाहिँ झरेको थियो, यो पनि मैले चाहिँ बल्ल तल्ल गरेर ग्लुले टाँसेको। अनि अरूहरू चाहिँ हराएको थियो, अनि यसको चाहिँ हराएको पिङ्क कलरको लभ खाले र अर्को चाहिँ ब्लू कलरको ऱ्याम्बो खाले भनेको थिएँ नि, ऱ्याम्बो झुन्डे थियो, यो पनि हराएकै हो, नत्र मैले यो पनि चिप्काउनेवाला थिएँ यी दुइटा। र अर्को चाहिँ इगल आई खाले, यो चाहिँ मलाई एउटा साथीले दिएको थियो जसले चाहिँ स्कुल छोडेर चाहिँ काठमाडौँतिर सरिसक्नु भएको छ। र यो चाहिँ अर्को चाहिँ मैले भनेको थिएँ नि 100% 99मा म लाउन्न होला, यो चाहिँ हल्का ठुलै हुन्छ मेरो लागि, हल्का ठुलो हुने भएको कारणले चाहिँ मैले चाहिँ यो लाउन्न होला। यस्तो छ यो यो फ्लावर खाले। अब चाहिँ अर्को चाहिँ साथीले दिएको मलाई, मोबाइलको जस्तै छ तर यो नि एकदमै राम्रै छ, यस्तो राम्रो छ। यो चाहिँ मेरो बेस्ट फ्रेन्डले मलाई दिएको। र अर्को चाहिँ लभ खाले LOVE भनेर लेखेको छ। यो यहाँ नि केही झुन्डा थिएन है गाइजहरू, तपाईँहरूले झुन्डा जस्तो मान्नुभयो होला। र यो चाहिँ नर्मल हो, सबभन्दा नर्मल, जुनमा चाहिँ केही डिजाइन छैन, कलर मात्रै हो। यहाँ नि केही झुन्डा थिएन, यो नि यस्तै नर्मल हो। र अर्को चाहिँ यस्तो खालको ब्रेसलेट हो है, खै यो हो यस्तो खालको ब्रेसलेट हो। यो ब्रेसलेट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी यहाँ अब यहाँ छ नि यो पिन हेर्नुभयो, यो पिनलाई चाहिँ यहाँ मध्ये तपाईँले जुनमा अट्छ त्यसमै लाउने हो। यो चाहिँ यहाँ राखौँ यो पनि। अब अर्को चाहिँ लास्ट आइटम हुन गइरहेको छ, यो लभ खाले बिचमा लभ भएको गोल्डन र व्हाइट कलरको, यो पनि यहाँ राखौँ। अनि अलमोस्ट कतिवटा भयो तपाईँहरूले गर्नुभयो भने भन्नु होला, म त बिर्सेँ। अब 11वटा छ होला यहाँ चाहिँ। अनि अर्को चाहिँ मेरो वाच र अर्को चाहिँ lady saint flower fresh flower भनेर लेखेको छ। अनि यसको चाहिँ खुट्टा हेर्न सक्नुहुन्छ, यो चाहिँ हाई हिल्स, कत्रो हाई हिल्स लगाउन सकेको। यो चाहिँ यसको खुट्टा, ओ my God, यत्रो पातलो खुट्टा है, कस्तो पातलो। सो यो चाहिँ मेरो एसेसरिजहरू हो। अनि अब चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो आउटफिट देखाउँछु। सो गाइज, यो चाहिँ मेरो आउटफिट हो। यो चाहिँ तलको प्यान्ट हो, हेर्न सक्नुहुन्छ, अलमोस्ट ब्यागी ब्यागी प्यान्ट जस्तै छ होइन, यो खुल्ला प्यान्ट। अनि यो चाहिँ मेरो हुडी हो, जुन चाहिँ मैले चाहिँ माथि लगाउँछु। यी यहाँ चाहिँ यस्तो छ है, अनि हाल्ने नो ग्याप्स। सो यस्तो छ मेरो आउटफिट, कस्तो छ मलाई भनिदिनु होला। सो अनि गाइस, मैले चाहिँ एउटा कुरा गर्नै बिर्सेको रहेछु। अब चाहिँ यो चाहिँ तपाईँहरूले हेरिहाल्नुहुन्छ। भनेको थिएँ मैले एउटा कुरा गर्न बिर्सेँ, त्यो चाहिँ के हो भन्दा चाहिँ सरी यो चाहिँ मेरो लाबुबु डोल हो। लाबुबु डोल चाहिँ मैले झुन्डाउनै बिर्सेको रहेछु। अनि यो चाहिँ ह्याप्पी खाले लाबुबु डोल है। अब यो ह्याप्पी खाले कसरी भयो, मैले कसरी थाहा पाएँ भन्दा चाहिँ यहाँ चाहिँ ह्याप्पी लाबुबु भनेर देखाएको छ। अनि कस्तो राम्रो छ है गाइज, यो ओरेन्ज अनि व्हाइट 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 मिक्स अथवा कस्तो कस्तो कलरको छ। अनि यसले चाहिँ नेल पेन्टहरू लगाएको छ, आँखा नि पिङ्क कलरको छ, अनि कान एउटामा पिङ्क छ, यो यसमा पिङ्क र यसमा चाहिँ येल्लो छ। सो अब चाहिँ यसलाई चाहिँ झुन्डामा है त। सो गाइज, मैले चाहिँ यहाँ चाहिँ झुन्डाएँ यसलाई। सो अब चाहिँ जुन मैले कुरा बिर्सेको थिएँ यो चाहिँ भइ पनि सक्यो। Guys, thanks for watching my this vlog. So guys, अब अर्को पनि भ्लग चाहिँ अर्कै टपिकमा आउनेवाला छ चाँडै, अनि त्यो भ्लग पनि तपाईँहरूले चाँडै हेरिहाल्नु होला। र यो भ्लगलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। So have a good day guys. आजको लागि यति, बाई बाई।